Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
ताली पिट्नुहोला। धन्यवाद। यसपछि लगतै तारा खेलको यसै गरेर हाम्रो अर्को यसै हामी थकाली जातबाट ब्याडमिन्टनमा प्रगति गर्नुभई हाल अस्ति मात्रै भएको पाकिस्तानको इन्टरनेसनल सिरिजको उपाधि हासिल गर्दै आउनुभएका हाम्रा शोभा गौरव गर्दै सातौँ राष्ट्रिय रनिङ सिल तारा प्रतियोगिताको अवसरमा पाकिस्तान इन्टरनेसनल सिरिज 9-12 नोभेम्बर 2017 विजय नेपाली इन्टरनेसनल सिरिज 2020 24 डिसेम्बर 2017मा दोस्रो र पल्सर अवार्ड पहिला प्ले अवार्ड 2075मा विजय हासिल गर्न सफल राष्ट्रिय ब्याडमिन्टन खेलाडी श्री शोभा गौचनज्यूलाई सधैँ थकालीहरूको नाउँ उच्च पार्न योगदान पुर्याउनु भएकोमा सगौरव उत्तर प्रगति तथा सफलताको कामनाको साथ यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। धन्यवाद। उहाँलाई मेरो व्यक्तिगत र मेरो यस क्लबको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को जातमा भए पनि हाम्रो राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्न सक्ने प्रमुख अतिथि मान्य युवा तथा खेलकुद मन्त्रीजीको समयको अभाव।
थासाङ स्पोर्ट्स क्लबद्वारा आयोजित सातौं धनुष बाण अर्थात् तारा खेल प्रतियोगिताको यो उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका क्लबका अध्यक्षज्यू, मञ्चासीन सबै विशिष्ट अतिथि महानुभावहरू, थकाली सेवा समाजका केन्द्रीय अध्यक्षज्यू लगायत सबै मञ्चासीन समुदायका अग्रज महानुभावहरू, आज कार्यक्रममा सम्मानित व्यक्तित्व तपाई हामी सबैका गौरवका खानी, देशका गहनाको रूपमा रहेका हाम्रा खेलाडीहरू शक्ति गौचन, शोभा गौचन लगायत सबै खेलाडी साथीहरू, कार्यक्रममा सहभागी क्लबका पदाधिकारी लगायत सबै सदस्यज्यूहरू, थकाली सेवा समाजका सबै परिवारका सदस्यज्यूहरू, पत्रकार साथीहरू र सहभागी सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यति महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँहरू सबैसँग भेटघाट गर्ने जुन अवसर मलाई प्राप्त भयो, म धेरै आभारी छु। सँगसँगै यो सातौं तारा खेलकुद प्रतियोगिता, यो रनिङ सिल प्रतियोगिताको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लगातार लगातार सातौं श्रृङ्खलामा अहिले यो प्रतियोगिता आयोजना भइरहेको छ। यो प्रतियोगिताले भोलिका दिनमा पनि निरन्तरता प्राप्त गर्नेछ भन्ने विश्वास समुदायका सबै यहाँ दाजुभाइ दिदीबहिनीहरूको यो उत्साहजनक सहभागिताले त्यो विश्वास मलाई जागेको छ। आठौँ रनिङ सिल्ड प्रतियोगिता पनि भोलिका दिनमा यहाँहरूले समयमा आयोजना गर्न पनि यहाँहरूलाई सफलता मिलोस्, म यो पनि शुभकामना भन्न चाहन्छु। यो प्रतियोगितामा जति खेलाडी साथीहरू सहभागी भइरहनु भएको छ, तपाईँ सबै खेलाडी साथीहरूलाई आफ्नो यो धनुष बाण, यो खेल प्रतिभा प्रतियोगितामा आफ्नो प्रतिस्पर्धी क्षमता प्रदर्शन गर्न यहाँहरूलाई सफलता मिलोस्। यो प्रतियोगितामा विजेता बन्न पनि तपाईँ सहभागी सबै खेलाडीहरूलाई सफलता प्राप्त होस्, म यो शुभकामना भन्न चाहन्छु। विशेष गरी आजको यो कार्यक्रम मलाई आज धेरै गौरव पनि लागेको छ। जसरी हाम्रो सिङ्गो देश एउटा विविधताले भरिपूर्ण र परिपूर्ण छ, साँच्चीकै भन्दा नेपाल तपाईँ हामीले कल्पना गरे जस्तो एउटा स्वर्ग जस्तो प्राकृतिक हिसाबले पनि धेरै सुन्दर छ। हामी प्राकृतिक स्रोत सम्पदाका हिसाबले पनि समृद्ध छ। यस्तो देशमा, यस्तो पवित्र भूमिमा तपाईँ हामी जन्मन पाएका छौँ। हामी नेपालीहरू, यो तपाईँ हाम्रा लागि निकै गौरवको कुरा छ। जसरी प्रकृतिले हिमाल पहाड तराई जसरी भौगोलिक हिसाबले जुन विविधता छ, यो विविधतासँगै हाम्रो हावापानीको विविधता, त्यो विविधतासँगै यो प्राकृतिक हिसाबले वनस्पतिक र जैविक विविधता, अनि यी विविधतासँगै हाम्रा भाषा, साहित्य, कला, संस्कृतिका विविधता, यी सबै हिसाबले एउटा विविधताले भरिएको समृद्ध देशका हामी नेपाली नागरिकहरू, हाम्रो देश नै विविधताले समृद्ध छ। अझ हाम्रो अलि अगाडिसम्म हामीले प्रदेश नम्बर 4 भनिआएका, अहिले गण्डकी प्रदेशको रूपमा जुन नामाकरण गर्न हामी सफल भएका छौँ, तपाईँ हामी सबैलाई एउटा खुसी र गौरव पनि लागेको छ। एउटा साझा सहमतिमा हाम्रो प्रदेशको नामाङ्कन पनि भएको छ। हाम्रो गण्डकी प्रदेश जसरी सिङ्गो देश विविधताले भरिएको छ, सँगसँगै गण्डकी प्रदेश पनि यस्तै विविधताले भरिपूर्ण छ। त्यसमा पनि थकाली समुदाय जो एउटा देशकै अर्थतन्त्रमा एउटा उदाहरणीय, एउटा नमुनाको रूपमा, जो आर्थिक विकास र समृद्धिका रूपमा आफ्नो एउटा परम्परागत हिसाबले नै, एउटा इतिहासदेखि नै एउटा मेहनतपूर्वक सिङ्गो आफ्नो समुदायलाई एउटा आर्थिक प्रगतिका हिसाबले पनि एउटा गरिबीको रेखाभन्दा माथि उठाउन सफल भएको यो समुदाय हो। म तपाईहरुलाई बधाई पनि भन्न चाहन्छु। यो थकाली समुदाय हामी सबै समुदायका नेपालीहरूले यो समुदायबाट सिक्नुपर्छ। जुन एउटा सामुदायिक एकता छ, जुन भावनात्मक एकता छ, जुन कुरा यो आजको यो प्रतियोगिताको आयोजनामा पनि यो झल्किरहेको छ, यो निकै खुसी र गौरवको कुरा हो। हामी सबै नेपालीहरूले हिमाल पहाड तराई सबै ठाउँमा बस्ने नेपालीहरूले यो समुदायबाट सिक्नुपर्नेछ। एउटा श्रमका हिसाबले, लगनशीलता र मेहनतका हिसाबले, एउटा भाषा, साहित्य र कलाका हिसाबले पनि यो समुदाय समृद्ध छ। यही समुदायमा नै आज हामीले सम्मानित गर्यौं एउटा देशकै गौरव शक्ति गौचन जस्ता एउटा क्रिकेटका एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी यो समुदायले जन्मायो। यसका निम्ति पनि म तपाईहरूलाई बधाई भन्न चाहन्छु, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वाभाविक रूपमा सिङ्गो एउटा समुदायको एउटा लगाव, एउटा वातावरण बेगर प्रतिभाहरू जन्मने कुरा र प्रतिभाहरूको विकास हुने कुरा, बरु जन्मने सन्दर्भमा एउटा कतिपय अवस्थामा प्रकृतिले तपाईँ हामीलाई त्यस्तो गुण दिएर पनि पठाएको हुन्छ, तर ती प्रतिभाहरू विकास हुनका लागि एउटा अनुकूल वातावरण चाहिन्छ। त्यो वातावरण भनेको पहिलो कुरा आफ्नो घर परिवार हो, घर परिवारसँगै जोडिएको आफू बसेको गाउँ समाज हो। यस हिसाबले पनि शक्ति गौचन, शोभा गौचन जस्ता धेरै अब खेलाडीहरू मात्रै होइन, समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने आज भूपी शेरचनको नाम लिँदा बित्तिकै हामी सबै नतमस्तक हुन्छौँ। हाम्रो श्रद्धाले हाम्रो शिर झुक्छ। म उहाँप्रति भनौँ न भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु, सम्मान जाहेर गर्न चाहन्छु। यस हिसाबले एउटा संस्कृतिका हिसाबले पनि यो समुदाय समृद्ध छ भन्ने हामी सबैले महसुस गरेका छौँ, गौरव गरिरहेका छौँ। र आज खेल क्षेत्रमा पनि स्वाभाविक रूपमा हिजोका दिनहरू खेलकुद क्षेत्र भनेको एउटा अभिजात्य वर्ग, एउटा सम्भ्रान्त वर्गको एउटा मनोरञ्जनको साधनको रूपमा लामो समयसम्म खेलकुदलाई हेरियो, त्यस हिसाबले लिइयो। तर आज समय बदलिएको छ। आज खेलकुदको महत्त्व तपाईँ हामी सबैले बुझेका छौँ। आज खेल क्षेत्रको माध्यमद्वारा नै आज सिङ्गो देशको एउटा परिचय, एउटा पहिचान, सिङ्गो देशको स्वाभिमान र इज्जत प्रतिष्ठा आज खेलकुद क्षेत्रको माध्यमद्वारा विश्वभर स्थापित हुन सक्छ भन्ने कुरा भर्खर सम्पन्न भएको जो रुसमा भएको जुन वर्ल्ड कप हो, त्यो वर्ल्ड कपमा हामीले देख्यौँ क्रोएसिया भन्ने देश जो हामीभन्दा सानो देश, थोरै जनसङ्ख्या झन्डै 50 लाखको वरपर भएको जनसङ्ख्या भएको देश, संसारका धेरै मानिसले त्यो देशको नाम सुनेका थिए होला। तर आज वर्ल्ड कपको माध्यमद्वारा आज जब वर्ल्ड कपमा क्रोएसिया उपविजेता बन्यो, क्रोएसियाको देशको नाम नसुन्ने अब संसारका कमै मान्छे होलान्। त्यस हिसाबले खेलकुदको माध्यमद्वारा आज जसरी आज क्रोएसिया देश संसारभरि चिनियो, त्यस हिसाबले स्थापित भयो। यस हिसाबले पनि खेलकुदको महत्त्वको कुरा स्वास्थ्यका सन्दर्भमा अघि नै हाम्रो स्वागत मन्तव्य राख्दै गर्दा हाम्रो दाजुले राखिसक्नु भएको छ। खेलकुदको महत्त्वका सन्दर्भमा अहिले धेरै समय पनि चर्चा गरेर यहाँहरूको समय नलिउँ। खेलको महत्त्व बुझेर नै आज यहाँहरू यो उत्साहजनक ढङ्गबाट यो तारा प्रतियोगितालाई सम्पन्न गर्न यहाँहरू लागिरहनु भएको छ। स्वाभाविक रूपमा यो तारा धनुष बाण खेल हाम्रा थकालीहरूको यो परम्परागत मौलिक संस्कृति हो। यो खेलको पहिलो हकदार, यसको जननी भनेको थकाली समुदाय हो। यस हिसाबले पनि आज यही तारा खेल एउटा आधुनिक हिसाबले विकास हुँदै अहिले आर्चरीको रूपमा यो खेल विश्वभर स्थापित भइरहेको छ। यो थकाली समुदायका लागि गौरवको विषय त हुँदै हो, तर हामी सबै नेपालीहरूको लागि पनि गौरवको विषय हो। हाम्रो देशको एउटा समुदाय थकाली समुदाय होइन, जसको परम्परागत मौलिक खेल आज विश्वभर दिन प्रतिदिन लोकप्रिय भइरहेको छ। यो एसियाली गेममा प्रतियोगितामा यो खेल सहभागी भइरहेको छ। अघि नै चर्चा भइसकेको छ। अब यही भाद्र 2 गतिदेखि हाम्रा नेपाली आर्चरी खेलाडीहरू अब इन्डोनेसियामा सहभागी हुँदै हुनुहुन्छ। हाम्रो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता जो हामी नेपालमा आयोजना गर्दैछौँ छ, यसले नेपालको खेल क्षेत्रको विकासका लागि महत्त्वपूर्ण टेवा पुगेको छ। यस हिसाबले पनि सरकारको तर्फबाट, युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदकै तर्फबाट म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो प्रतियोगितामा यो आयोजनाले तपाईँले देखाउनु भएको यो लगावले नेपालको खेल क्षेत्रको विकास र विस्तारका लागि, यसको समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुगिरहेको छ। यो महसुस हामीले गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ। अब हाम्रा शक्ति गौचन लगायतका हाम्रा अग्रज खेलाडीहरू जो धेरै प्रतिकूलताका बावजुद उहाँहरू राष्ट्रका लागि खेल्नुभयो। एउटा खेल्नका लागि चाहिने उपयुक्त वातावरण हामीले अझै निर्माण गर्न सकिरहेको अवस्था छैन। भोलिका दिनमा यी सबै कुरालाई हामीले व्यवस्थित गर्नुपर्नेछ। वर्तमान सरकार सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर सिङ्गो देशलाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताका घर आँगनमा खुसी र समृद्धि ल्याउने, जसरी आज हामीले गौरव गरिरहेका छौँ, थकाली समुदाय एउटा गरिबीको रेखा भन्दा माथि उठिसकेको छ। यस्तै गरी हर नेपालीहरूलाई गरिबीको रेखा भन्दा माथि उठाएर आगामी 10 वर्षभित्र नै, धेरै लामो समय होइन, आगामी 10 वर्षभित्र नै यो अल्प विकसित राष्ट्रको हैसियतमा रहेको हाम्रो देशलाई विकास गरेर हामीले एउटा विकासशील राष्ट्रको रूपमा देशलाई माथि उठाउने। तपाईँ हामी सबैलाई थाहा छ हाम्रो देशमा के छैन, प्रकृतिले प्राकृतिक स्रोत सम्पदाले जो हिमाल पहाड तराई जो अघि हामीले चर्चा गर्यौं, प्रकृतिले यति धेरै कुरा दिएको छ, तर विगतका एउटा एकात्मक शासन व्यवस्थाका सामन्त निरङ्कुश राज्य व्यवस्थाका शासकहरूको जो विगतमा देशको विकास, जनताको सुख समृद्धिका लागि त्यस हिसाबले दत्तचित्त भएर काम नगरेका कारण, त्यस हिसाबले नीति र योजना कार्यक्रम नबनाएका कारण आज प्रकृतिले यति धेरै समृद्ध, यति धेरै प्राकृतिक स्रोत सम्पदाले धनी देशमा तपाईँ हामी नेपालीहरू जन्मेर पनि अहिले पनि जो के खाउँ र के लाउँ, अभाव र गरिबीको अवस्थामा जो हामी नेपाली रहनु परेको छ, यो दुर्भाग्य कुरा हो। कोखमा जन्मने हामी कसैको रोजाइको विषय हो र कहाँ जन्मने कसैको बसको विषय होइन। संयोगले हामी यहाँ जन्मिरहेका छौँ, तर जहाँ जन्मे पनि हामी मानव हौँ। मानव भइसके पछाडि सबैको चाहना हुन्छ हाँसो खुसी नै, सबैलाई राम्रो व्यवहार मनपर्छ, दुर्व्यवहार कसैलाई मन पर्दैन, आँसु दुःख पीडा कसैलाई मन पर्दैन। यो मानवीय स्वभाव हो। यस हिसाबले मान्छे हुनुका नाताले यो देशमा जन्मिसके पछाडि हामी सबै नेपाली हौँ, देशका नागरिक हौँ। यस हिसाबले एउटा देशको नागरिक र मानव भइसके पछाडि एउटा मानवोचित वातावरण, एउटा मान्छेका लागि बाँच्नका लागि चाहिने आधारभूत आवश्यकताका सबै स्थितिहरू परिपूर्ति हुनुपर्छ। राज्यले त्यो व्यवस्था गर्नुपर्छ, नागरिकहरूले त्यो अधिकार पाउनुपर्छ। यस हिसाबले हामीले संविधान पनि बनाइसकेका छौँ। यसकारण आज हामी सबै मिलेर देशलाई समृद्ध बनाउन सक्दा मात्रै नागरिकहरूका यी आधारभूत अधिकारहरू पनि पुरा हुन सक्छन्। यो दिशातर्फ अहिले सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीका जे भावनाहरू छन्, जे सङ्कल्पहरू छन्, म त भन्छु यो हामी नेपालीहरूका लागि यो महत्त्वपूर्ण अवसर हो। अहिले देशको नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको जे चाहना छ, जे सङ्कल्पका साथ उहाँले काम गर्न खोजिरहनु भएको छ, यो देशकै लागि अवसर हो। यो अवसरलाई सदुपयोग गर्दै हामी सबै देश विकास गर्नका निम्ति पनि हामी सबै लाग्नुपर्छ। समृद्ध नेपाल भन्दा बित्तिकै हामीले समृद्धिको मापनको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको खेलकुद क्षेत्र हो। खेलकुदको विकास गर्न सक्यौँ भने हामीले देशको आर्थिक विकासमा पनि खेल क्षेत्रको माध्यमद्वारा हामीले महत्त्वपूर्ण योगदान गर्न सक्छौँ। तपाईँ मुस्ताङवासीहरू, हामीले पर्यटनको माध्यमद्वारा हामीले समृद्धि हासिल गर्नका निम्ति कति धेरै पर्यटनले भूमिका खेल्छ भन्ने कुरा तपाईँहरूलाई राम्रो थाहा छ। खेल पर्यटनको माध्यमद्वारा हामीले देशको आर्थिक विकास गर्ने कुरामा पनि नेपालको खेलकुद क्षेत्रसँग त्यो सम्भावना छ, त्यो बलियो आधार नेपालको खेल क्षेत्रसँग छ। त्यसकारण हामीले एउटा देशकै समृद्धिको कुरा, नागरिकहरूलाई समृद्ध र सुखी बनाउनका लागि हामीले खेल क्षेत्रको विकास र समृद्धि पनि गर्नै पर्छ। त्यो दिशातर्फ आजको यो प्रतियोगिताले पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसका लागि म तपाईँहरूलाई फेरि दोहोऱ्याएर धन्यवाद भन्न चाहन्छु। अन्त्यमा के कुरा आग्रह गर्न चाहन्छु भने खेलको विकास र समृद्धिका लागि हाम्रा भौतिक पूर्वाधारहरू, खेल मैदान, स्वर्ण पदक विजेता खेलाडीहरू छन्, जो ओलम्पियन खेलाडीहरू छन् राष्ट्रका, ती खेलाडीहरूलाई मासिक आजीवन 5000 का दरले सम्मान भत्ता उपलब्ध गराउने, ओलम्पियन खेलाडीहरूलाई मासिक 3000 का दरले चाहिँ सम्मान भत्ता उपलब्ध गराउने यो व्यवस्था अहिले चालु बजेटबाट नै हामीले गरिसकेका छौँ। म दोहोऱ्याउन चाहन्छु, अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडी र हाम्रा ओलम्पिकमा सहभागी भएका नेपाली ओलम्पियनहरूलाई हामीले त्यो व्यवस्था मिलाइसकेका छौँ। यो त मात्रै सुरुवात हो। भोलिका दिनमा हाम्रा खेलाडीहरू खेलेर नै बाँच्न सक्ने, खेलेर नै आफ्नो भविष्य निर्माण गर्न सक्ने त्यो वातावरण हामीले सुनिश्चित गर्न सक्दा मात्रै भोलि राष्ट्रका लागि हामीले अन्तर्राष्ट्रिय पदक जित्ने त्यस्ता खेलाडीहरू जन्माउन सक्छौँ। त्यसका लागि भोलिका युवा पुस्तालाई आकर्षण गर्न सक्छौँ। यस हिसाबले एउटा राष्ट्रिय लक्ष्य राखेर खेल क्षेत्रको विकास गर्नका लागि वर्तमान सरकार अगाडि बढिरहेको छ। खेल क्षेत्रको विकासका लागि यहाँहरूले जो आफ्नो परम्परागत मौलिक संस्कृतिको रूपमा रहेको यो तारा खेललाई जुन हिसाबले आयोजना यहाँहरूले गर्नुभएको छ, यो आफैमा प्रशंसनीय छ। यो प्रतियोगिता सम्पन्न गर्नका लागि पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूले मलाई भन्नुभएको छ, हैन, अब सम्राट गौचन भाइ त अब लगातार भनौँ न, अब आज मलाई यहाँ उपस्थित गराउनमा पनि उहाँको कम खबरदारी रहेन। म बिहानै गाडीमा पोखरा जाने कुरा थियो, अब उहाँको त्यो लोभलाग्दो खबरदारीले म यहाँ नाइ सुखै पाइनँ। यद्यपि आउनका लागि मलाई गर्व पनि छ, किन भन्दा मुस्ताङदेखि जो तपाईँ हाम्रो आफ्नो प्रदेश, हामी एउटै प्रदेशवासीहरू हैन, यहाँहरू मुस्ताङदेखि काठमाडौँ राजधानीमा आएर पनि आफ्नो मौलिक खेलको संरक्षण गर्नका लागि जुन मेहनत गर्नुभएको छ हैन, म यहाँ आउनु मेरो कर्तव्य पनि थियो, मैले यसलाई त्यसरी पनि बुझेको छु। फेरि पनि यो हाम्रो थकाली समुदायको मौलिक खेल, यो तारा खेल, यो प्रतियोगितालाई सम्पन्न गर्नका लागि मन्त्रालय राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो एउटा भनाइ छ नि, यो हातमा हात काँधमा काँध भने जस्तै साथमा साथ मिसाउने कुरामा के सम्भव छ, आर्थिक सहयोगका सन्दर्भमा पनि मन्त्रालयको तर्फबाट थोरै किन नहोस् न, जे सम्भव छ हैन, हामी सँगै छौँ, एक ठाउँमा छौँ, हामी सबैले मिलेर गर्ने हो भन्ने त्यो एउटा भावना का निम्ति पनि के सम्भव छ त्यसलाई पनि हामीले ध्यान पुर्याउनेछौँ। यी भनाइका साथ यहाँहरूलाई धन्यवाद दिएर मेरा भनाइ टुङ्ग्याउँदछु र बिदा पनि माग्दछु। नमस्कार।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.